नमस्कार। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्राको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म चन्दा घिमिरे। विकासमा साझेदारी र अधिकारका लागि पैरवी गर्ने सहयात्रा तपाईका हरेक सकारात्मक अभियानमा सहयात्री बन्न इच्छुक छ। कार्यक्रममा हामी विभिन्न सामग्रीका साथै मुलुकको विकासमा विशिष्ट योगदान पुर्याउने व्यक्तिसँगको संवाद प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, कृषिमा व्यावसायिकताको खोजी गर्ने प्रयास स्वरूप नेपालमा गोजोयल बायोटेकले भर्खरै मात्र भित्राएको जैविक मलले नेपाली किसानमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। जमिनको उर्वरा शक्तिलाई ऊर्जा प्रदान गर्ने तथा तुलनात्मक रूपमा सस्तो मूल्यमा प्राप्त गर्न सकिने यो जैविक मलको प्रयोग नेपाली कृषकका लागि हरित क्रान्तिको वरदान साबित हुने उत्पादकको विश्वास छ। वर्षेनी चरम मल संकटबाट गुज्रदै आएका नेपाली किसानलाई गोजोयल बायोटेकको जैविक मल एउटा सर्वोत्तम विकल्प हुन सक्छ। एसजीए अत्याधुनिक प्रविधि प्रयोग गरी जर्मनी एवं अमेरिका तथा युरोपको स्ट्यान्डर्ड बमोजिम उत्पादित भएकाले पनि यो जैविक मलप्रति नेपाली कृषक उपभोक्ताको रुचि बढ्ने अपेक्षा गरिएको छ। त्यस्तो खास विशेषता के छ त नेपालमा भर्खरै मात्र भित्रिएको गोजोयल बायोटेकको जैविक मलको? प्रस्तुत छ यसै सम्बन्धी एक सामग्री।
नेपालमा माटो सुहाउँदो मलको प्रयोग हुन नसक्दा निरन्तर उत्पादन घट्दै गइरहेको छ। लामो समयदेखि माटो सुहाउँदो मलको खोजीमा लागेका नेपालीहरूका लागि अब भने ठूलो सहयोग पुग्ने स्पष्ट देखिन्छ। गुजवेल बायोटेक प्रालीद्वारा एसजीएस जर्मनी एवं अमेरिका र युरोपको स्ट्यान्डर्ड बमोजिम ए टेक्नोलोजीबाट प्रयोग गरी उत्पादन गरिएको गुजवेलको जैविक मल अब नेपालमा समेत भित्रिएको छ। केही दिन अघि राजधानीमा एक कार्यक्रम गरी जैविक मल भित्र्याइएको हो। उक्त जैविक मलको प्रचार प्रसारमा चन्दा प्रोडक्सनले सहयोग पुर्याइरहेको छ। प्रमुख कार्यकारी निर्देशक चिन्तन रजरीले जैविक मल रासायनिक मलको तुलनामा 8 गुणासम्म बढी उपयोगी हुने जानकारी उक्त अवसरमा गराउनुभयो। थुप्रै प्रकारका रासायनिक मलका कारण नेपाली जमिनको उर्वरा शक्ति प्रत्येक वर्ष निरन्तर घट्दै गइरहेको यस्तो अवस्थामा यस प्रकारको जैविक मलको प्रयोगले जमिनको उर्वरा शक्ति नघटाउने कम्पनीको दाबी रहेको छ। यस प्रकारको मलले बिरुवाको असामान्य विकासलाई रोक्ने, रोग प्रतिरोधात्मक क्षमताको विकास गर्ने, बिरुवालाई प्रतिकूल परिस्थितिमा पनि टिकाइराख्न मद्दत पुर्याउने देखिन्छ। गुजवेल बायोटेकद्वारा उत्पादित डीएपी डाइरेक्ट अवलोकन फोर्स, एनपीके डाइरेक्ट अवलोकन एलपीके एवं डाइरेक्ट अवलोकन पोटासले बिरुवामा सर्वाङ्गीण विकासका लागि अति आवश्यक नाइट्रोजन, फस्फोरस एवं पोटास उत्पादन गर्ने गर्दछ। यो मल बिरुवालाई प्राप्त गर्नका लागि जम्मा 20 देखि 22 मिनेटसम्म लाग्छ भने यसले बोट बिरुवालाई पोषक तत्व समेत प्रदान गर्दछ। यसरी यो मलको प्रयोगमा ध्यान दिन सकेको खण्डमा दिनरात किसानी गर्दा पनि हातमुख जोड्न समेत गाह्रो हुने नेपाली किसानका लागि अनुसन्धानात्मक मलको प्रयोगबाट भने पर्याप्त लाभ पुग्ने देखिएको छ, जसले नेपालीको जनजीवनमा सकारात्मक प्रभाव मात्र होइन, नेपाली अर्थतन्त्रमा समेत कृषिको योगदान बढाउने देखिन्छ।
दर्शकवृन्द, जैविक मल सम्बन्धी यो प्रसंगपछि बेला भएको छ सहयात्रा संवादको। आजको सहयात्रा संवादमा हामी नेपाली प्रेस जगतको समग्र क्रियाकलापको विकास र विस्तारको मुख्य अभिभार बोकेको सूचना तथा सञ्चार मन्त्रालयको अत्यन्त महत्त्वपूर्ण निकाय प्रेस र सूचना समन्वयका प्रमुखसँग संवाद गर्दैछौँ। सूचना उत्पादन हुन्छन्, ती सूचनालाई जनमानसमा पुर्याउने काम पत्रकारको हुन्छ। सूचनासम्म पत्रकारको पहुँचलाई सहज बनाउन सञ्चार मन्त्रालयको भूमिका रहेको हुन्छ। विगत 25 वर्षदेखि नेपाल सरकारको विभिन्न निकायमा रही सेवा गरिसक्नुभएका यदु प्रसाद पन्थी सूचना तथा सञ्चार मन्त्रालयको सहायक प्रवक्ता समेत हुनुहुन्छ। सरकारको सबै गतिविधिको आधिकारिक जानकारी दिने निकाय अन्तर्गत सञ्चार मन्त्रालयको प्रेस तथा सूचना शाखामा जिम्मेवारी सम्हालिरहनुभएका पन्थीको आँखामा नेपालको पत्रकारिताको समग्र स्थिति कस्तो छ त? हामी नै विषयमा केन्द्रित रही संवाद गर्दैछौँ। आजको खण्डमा लागौं सहयात्रा संवादतर्फ। दर्शकवृन्द, सहयात्रा संवादमा यहाँलाई स्वागत छ।
आजको संवादमा पनि हामी एकजना अतिथिका साथमा उपस्थित भएका छौँ। आज हामी नेपाल सरकारसँग सम्बन्धित, नेपालको सूचना तथा प्रेससँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ प्रेस तथा सूचनासँग खेलिरहने प्रेस तथा सूचना निकायका सहायक प्रवक्ता यदु प्रसाद पन्थी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ सरकारको सबै गतिविधिको जानकारी लिने निकायमा हुनुहुन्छ। समग्र पत्रकारिताको स्थिति कस्तो मूल्याङ्कन गर्नुहुन्छ यहाँले?
सूचना तथा सञ्चार मन्त्रालय वास्तवमा नेपाल सरकारकै सूचना र सरकारको सञ्चारको सम्प्रेषण गर्ने एउटा ठुलो निकाय। नेपालमा के कस्ता नीति नियम प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ, के कस्ता ऐन कानुनको निर्माण गर्नुपर्ने हुन्छ र कस्ता निर्देशिकाहरू तयार गर्दै यस क्षेत्रलाई विकास र विस्तार गर्दै मन्त्रालय अत्यन्त सचेत रहेको छ। नेपालको सञ्चार क्षेत्रले असाध्यै फड्को मारेको छ। यसलाई मैले सकारात्मक रूपमा लिने गरेको छु।
सूचना उत्पादन हुन्छन्, त्यसलाई बाहिर ल्याउने, सूचना सम्प्रेषण गर्ने काम पत्रकारहरूले गर्नुहुन्छ। त्यसलाई मिलाउनको लागि, सहज व्यवस्था मिलाउनको लागि सञ्चार मन्त्रालयले चाहिँ के कस्तो भूमिका निर्वाह गरिरहेको हुन्छ?
सूचना दुई किसिमकाहरू हुन्छन्, एक त सरकारी सूचनाहरू, एक त बाह्य जनजीवनसँग सम्बन्धित व्यक्तिगत सूचनाहरू र सार्वजनिक सरोकार राख्ने खालका सूचनाहरू। यी सबै सूचनाहरूको सन्दर्भमा सरकारी तवरमा रहेका सूचनाहरू बाहिर लैजाने, दिने, प्रसारण गर्ने काम सरकारकै रहेको हुन्छ र यसमा मुख्य भूमिका प्रसारमा लैजाने काम चाहिँ सञ्चार क्षेत्रले गरेको हुन्छ।
सूचना वर्गीकरण गर्ने सम्बन्धमा सरकारले चाहिँ के कस्तो नीति अपनाइरहेको छ?
सूचना वर्गीकरण गर्ने सन्दर्भमा देशको अथवा राष्ट्रको अखण्डता, सार्वभौमिक सत्ता र यहाँको जाति जनजाति धर्म संस्कृतिमा केही बाधा नपुर्याउने खालका र जनताको व्यक्तिगत सुरक्षा समेतलाई मध्यनजर गरेर तिनलाई बाहिर नल्याउने बाहेकका अन्य धेरै सूचनाहरू प्रवाह गर्ने, बाहिर लैजाने र वर्गीकरण गर्ने गरेको छ।
अहिलेको अवस्थामा कुरा गर्नुपर्दा विभिन्न अडियो, भिडियो, छापाहरू संशोधन गरेर जानुपर्छ भन्ने कुराहरू पनि उठ्न थालेका छन्। यस सम्बन्धी के भन्नुहुन्छ यहाँ?
संशोधनका कुराहरू त समय सापेक्ष हुन्छ। कसैले एउटा भइरहेको अवस्थालाई निमित्यान्न पारेर निर्मूल गरेर जान सक्ने कुरा हुँदैन। समसामयिकताका आधारमा छापा क्षेत्रलाई कसरी परिमार्जित गर्दै जाने, विद्युतीय माध्यमलाई के कस्तो नयाँ प्रविधिमा लैजाने र यो अनलाइन सेक्टरलाई कसरी प्रभावकारी बनाउने, यी कुराहरू हुँदै जाने गर्छन्। समय क्रममा आधुनिकताका आधारमा, आवश्यकता आधारमा हुँदै जाने कुरा हुन्।
यसमा संशोधन गरेर अगाडि जाने बाजिएका दफाहरूमा चाहिँ विवाद जुन भइरहेको छ त्यसलाई चाहिँ अझ संशोधन गरेर मिलाएर जाने कुनै सञ्चार मन्त्रालयले अहिले काम गरिरहेको छ कि कस्तो छ?
त्यो कुन कुन कुराहरू कहाँ कहाँ के कति बाजिएका छन् भन्ने कुरा त्यो अध्ययन गरेर सूचीकृत गरेर ल्याउनु पर्ने हुन्छ। सूचीकृत नगरिकन यो यसरी यहाँ यसले यहाँ यसरी असिलो पारेको छ भन्ने थाहा नभइकन यसै संशोधन गर्ने कुराले मात्रै केही तात्विक असर पार्दैन।
निजी क्षेत्रको सञ्चार माध्यमहरूमा चाहिँ जुन सञ्चारकर्मीहरूले पाउने पारिश्रमिक एकदम न्यूनतम भयो, समस्या जिउका त्यो छ भन्ने अहिले पनि छ नै होइन? यस सम्बन्धी चाहिँ सञ्चार मन्त्रालयले चासो नदिरा हो?
होइन, सञ्चार मन्त्रालय अत्यन्त सजग छ र एउटा न्यूनतम पारिश्रमिक निर्धारण समिति पनि एउटा स्थायी संस्थाको रूपमा गठन गरेर त्यसले नियमित रूपमा अनुगमन गर्ने, कहाँ कहाँ कुन कुन संस्थाहरूले निकायहरूले त्यो न्यूनतम पारिश्रमिक निर्धारण गरे अनुसार पारिश्रमिक उपलब्ध गराएका छन् छैनन् त्यो हेर्ने, अनुगमन गर्ने र सरकारलाई त्यसको प्रतिवेदन पेश गर्ने काम त्यसले निरन्तर गरिरहेको छ। त्यसलाई समयानुकूल कार्यान्वयन गर्दै जान सूचना तथा सञ्चार मन्त्रालय प्रतिबद्ध छ। केही केही संस्थाहरूले न्यूनतम पारिश्रमिक निर्धारण गरे समितिले निर्धारण गरे अनुसार पुरै तलब दिन नसकेका हुन सक्छन्, तर हामी चाहिँ आवश्यक मात्रामा पत्रकारहरू राख्ने अथवा र सक्दो पारिश्रमिक अथवा तोकिएको पारिश्रमिक दिने सम्बन्धित निकायहरू सचेष्ट रहनुपर्छ भनेर अनुगमन प्रक्रिया राम्रोसँग थालिरहेको छ। यो निरन्तर छ।
निजी सञ्चार माध्यमहरूमा काम गर्ने जुन पत्रकारहरू छन् तिनीहरूले चाहिँ नियुक्ति पत्र र न्यूनतम पारिश्रमिक चाहिँ पाउँछन् भनेर उनीहरूलाई कसरी आश्वस्त पार्न सकिन्छ त?
संस्थाहरू स्थापना गर्नुको मुख्य दायित्व हुन्छ, म यो संस्था यसरी सञ्चालन गर्छु, म यसरी सरकारका नियम कानुनहरू यसरी पालन गर्छु र यसलाई दिगो रूपमा लैजान्छु भनेर स्थापना गर्ने हो। र हाम्रा यी सञ्चार मिडिया सञ्चालन गर्ने जुन लगानीकर्ता हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ, व्यवस्थापक हुनुहुन्छ, उहाँहरूले संस्था स्थापना गर्दा सुरु गर्दा नै एउटा राम्रो प्लान योजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमा उहाँहरू कति राम्रो प्लान बनाउनु भएको छ त्यस आधारमा उहाँहरू अगाडि बढ्नुहुन्छ। तसर्थ राम्रो योजनाले सक्ने र आफ्नो आय आर्जनले भेट्ने सम्मका मात्रै श्रमशक्ति राखेर संस्था सञ्चालन गर्दा राम्रो हुन्छ भन्ने हामी सञ्चालकहरूलाई सल्लाह दिन्छौँ।
अनलाइन मिडियालाई के कसरी व्यवस्थित गर्ने सरकारले नीति लिएको छ?
अब यो अनलाइन मिडिया पहिले त थिएन, यो नयाँ प्रविधि हो। पहिले नेपालमा छापा पत्रकारिता नै सुरु भएको हो, त्यसपछि रेडियो पत्रकारिता सुरु भयो, त्यसपछि टेलिभिजन सुरु भयो। संस्था स्थापना गर्नु मात्रै ठुलो कुरा होइन, हाम्रो देशको भौगोलिक सीमा, यहाँको जनशक्ति, श्रोताहरूको सङ्ख्या र आवश्यकता हेरेर संस्थाहरू स्थापना गर्नुपर्ने हुन्छ र गुणस्तरयुक्त समाचार प्रसारणमा चाहिँ सबैले ध्यान दिनुपर्ने हुन्छ।
अनलाइन समानुपातिक विज्ञापन प्रक्रिया वितरण चाहिँ कसरी अगाडि बढेको छ त?
समानुपातिक विज्ञापन वितरण गर्ने भनेर एउटा निर्देशिका तयार भएको हो गएको वर्ष नै, तर त्यसका केही व्यावहारिक समस्याहरू धेरै रहेको हुनाले एउटा विभिन्न मन्त्रालयका सहसचिव स्तरीय एउटा समिति गठन गरेर कुन कुन मन्त्रालयका विज्ञापनहरूलाई कसरी च्यानलाइज रूपमा लैजान सकिन्छ, एकीकृत रूपमा लानलाई कस्तो व्यवस्था गर्नु पर्ला भनेर एउटा समिति गठन भएको हो।
पत्रकारहरूलाई आचार संहिताभित्र रहेर चाहिँ काम गर्नुपर्छ पर्छ अथवा पर्दैन, के लाग्छ यहाँलाई?
आचार संहिता त हरेक व्यक्ति व्यक्तिको एउटा संहिता हो। संहिता भन्नु नै एउटा नियम कानुन अथवा नैतिक जिम्मेवारीले सहित भएको एउटा संविधान हो, जुन चाहिँ कुनै नीति नियममा आधारित हुन्छ, कुनै कानुनमा आधारित हुन्छ, कुन चाहिँ समाजका राम्रा मूल पक्षहरूमा आधारित हुन्छ। यी सबै कुराहरूलाई समेटेर संस्थाको हितका लागि र कर्मचारी अथवा पत्रकारहरूको हितका लागि बनाइएका आचार संहिता हुन्। त्यसैले सम्बन्धित पक्ष अथवा सम्बन्धित क्षेत्रमा तयार गरिएको आचार संहिता पालन गर्नु सम्बन्धित क्षेत्रका हरेकको कर्तव्य हुन्छ।
समग्र अहिले पत्रकारिता गर्ने पत्रकारहरू र पत्रकारिताको स्थिति अझ खुलेर बताइदिनुहोस् न।
पत्रकारिता क्षेत्रमा अलि धेरै साथीहरू लाग्नु भएको छ। सङ्ख्यात्मक दृष्टिले असाध्यै ठुलो सङ्ख्या छ। यसमा गुणस्तर ल्याउन अझै धेरै गर्नु बाँकी छ। यसमा हरेक तह तहका र हरेक प्रक्रियाका हरेक सेक्टरका पत्रकारितामा तत्त क्षेत्रको सेक्टरल ज्ञान, प्राविधिक ज्ञान, दक्षता हुनैपर्छ।
त्यसो त पत्रकारलाई विद्युत कारोबार ऐन 2064 को दफा लगाएर सरकारले छुट दिएको भन्ने पनि समाचार बाहिर आएको छ नि त।
जहाँसम्म पत्रकारिता क्षेत्र छ त्यसलाई यो नेपाल सरकारको नीति अनुसार नेपालको अन्तरिम संविधान 2063 ले केही सीमा गरेका व्यवस्था बाहेक अन्य सबै क्षेत्रमा उहाँहरूले नेपालको हित, जनताको हित र आफ्नो समुदायको र यो हाम्रो यो सम्पूर्ण सार्वजनिक दायित्वको हितलाई सम्झेर पत्रकारिता गर्दा उहाँहरूलाई कुनै असजिलो छैन।
एउटा सञ्चार मन्त्रालयले चाहिँ के कस्तो कार्य गर्छ भने जुन सूचनाहरू छन् फिल्टर गरेर दिन्छ, जनताको सुसूचित हुने अधिकार चाहिँ यसले चाहिँ अलिकति कुण्ठित गरेको छ भन्ने खालका आरोपहरू पनि आइरहेका छन्। तपाईँ के भन्नुहुन्छ यसमा?
सम्बन्धी कार्यान्वयन गर्ने ऐन 2064 आएपछि यसमा जनचासो असाध्यै बढेको छ। त्यस्तो हुन्छ त राष्ट्रिय अखण्डताका कुराहरू, कोही जाति धर्म लिङ्ग इत्यादिहरूमा चाहिँ आँच आउने कुराहरू, अनि कुनैको व्यक्तिगत सम्पत्ति हनन हुने कुराहरू, व्यक्तिगत त्यो प्राइभेसीमा आँच आउने कुराहरू, यस्ता विभिन्न कुराहरू, बैंकिङ सेक्टरका कुराहरू, नेपालको राष्ट्रिय हितमा नहुने कुराहरू, त्यस्ता केही कुराहरू सीमित गरेर अरू सूचनाहरू चाहिँ दिन्छ।
जाँदा जाँदै के भन्नुहुन्छ?
यहाँले यो सूचना सञ्चारको क्षेत्रमा भइरहेका सरकार सम्बन्धी केही गतिविधिहरू, हालको अवस्थाबारे मलाई बोलाएर मोटामोटी कुराहरू लिने र प्रसारण गर्ने जुन प्रयास गर्नुभयो, यहाँहरूलाई धेरै धन्यवाद छ।
हस्, सञ्चार मन्त्रालय जुन प्रेस तथा सूचना निकायको त्यति जिम्मेवारी निकायमा रहनुभयो र हामीलाई अमूल्य समय दिनुभएको हुँदा हामी धेरै आभारी छौँ।
यहाँहरूलाई पनि धन्यवाद छ। समय समयमा सरकारका गतिहरू जनता सामु पुर्याउन यहाँहरूले गर्नुभएको प्रयास अत्यन्त स्तुत्य छ। यहाँहरूको सफलताको कामना गर्दछु। हवस्, धन्यवाद।
हस्। दर्शकवृन्द, अबको क्रममा बेला भएको छ छोटो विश्रामको। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको खोजी गर्ने कार्यक्रम सहयात्रा तपाईसँग निरन्तर सहयात्रामा रहनेछ। विश्रामपछि पुनः आउनेछौँ।
कृषि, पर्यटन, जलस्रोतको विकासमा लगानी गरी राष्ट्रलाई समृद्ध बनाउन लगानीको लागि हातेमालो गरौँ। 5 स्टार इन्भेस्टमेन्ट प्राली, फोन नम्बर 4410537, इमेल ssi2017@yahoo.com।
गुजवेल बायोटेक प्राइभेट लिमिटेडले पहिलो पटक जैविक खेतीका लागि 100% तीन उत्कृष्ट पोषक तत्त्वहरू अब नेपालमा भित्र्याएको छ। गुजवेल DAP, Gujwel NPK, Gujwel potash. इच्छुक वितरकहरूका लागि सम्पर्क मा शक्ति स्टोर, मेची नगर 1, Dhulabari, Jhapa. Proprietor Sajan Kumar Gayal. Phone number 023561390 र 9842703848।
दर्शकवृन्द, यो छोटो विश्रामपछि पुनः स्वागत छ। अबको खण्डमा चर्चा गर्दैछौँ अर्को एक फरक प्रसङ्गको। गत फेब्रुअरी 14मा विश्वभरका प्रेमी प्रेमिकाले एक आपसमा माया साटासाट गर्ने दिन थियो। प्रेममा भर्खर भर्खर प्रवेश गरेका मात्रै होइन, नवविवाहित जोडी समेत आफ्नो माया प्रेमलाई प्रगाढ बनाउनमा नै प्रोत्साहित देखिन्थे। ती नवविवाहित जोडीले विवाह दर्ताको प्रमाणपत्र समेत सोही दिन हात पारे। फेब्रुअरी 14कै दिन चीनको परम्परागत ल्यान्टर्न महोत्सव पनि करिब 2 दशकपछि सम्पन्न भयो। चीनको हाइदियान जिल्लामा भएको उक्त कार्यक्रममा 1100 जोडीहरूको सहभागिता रहेको थियो। कार्यक्रमको थप आकर्षण बारेको सामग्री प्रस्तुत गर्दैछौँ अबको यो अर्को अनि अन्तिम खण्डमा।
In the capital of China, Beijing, newlyweds rushed to get their marriage certificates on the Valentine's Day as well as the Chinese traditional Lantern Festival, an event that had not happened for 19 years on February 14, 2014. Many newlyweds choose to get marriage licenses on the Valentine's Day this year, as it coincides with the Lantern Festival, the 15th day of the first month of the Chinese lunar calendar. The icy weather did little to cool the ardor of the city's lovebirds as they celebrated the city's most romantic day in almost 2 decades. 1,100 couples mark the occasion at the city's Haidian district only. There are more than 200 applicants waiting by 5 a.m. on the special day. The concerned government office started working in an emergency condition.
之前查过，是说那个提前一个月能预约嘛，然后正好卡着提前一个月，然后网上预约的。
而且我觉得因为今天是情人节，然后又是那个元宵佳节，中西合璧，然后比较吉利。
因为今天的日子，2014 年，加上2月14号，两个情人节在一起，特别特殊。
很特别。
因为排队的人肯定会特别多，所以我们就提前准备了一下。
China News Service reporters saw that a lot of couples taking oath together. Today, we become couples on our own willings. We will take the family responsibility together, be loyal to each other, respect each other, understand each other, support each other, and respect the aged and love the children. Follow the Beijing spirit, patriotism, innovation, inclusion, and social morals.
海淀区呢启动了这个高峰日的这个应急预案。今天我们是总的情况是这样的，网上预约了大约可能是1100对儿，估计我们当天今天来登记的可能也就是1200对儿。那么我们采取的这个三种方式登记，一个是提前现场预约，还有一个网上预约，还有一种方式就是现场登记。原来是我们是结婚登记10个窗口，为了迎接这个2月14号，我们增加了6个窗口。
Lhasa, the historical and modern city of China Tibet, in these years has been done the rebuilding and reform by the government.
我是小七，一名网络记者，我想听听八廓街内最具话语权人们的声音。
如果冬天有舒服的暖气。
Lubu Qiuzhen, the old resident of Baguo Street. It is so cold and I have to go to bed even though I don't want to sleep. Jianjie, the owner of the rural handcraft shop, when we use the water, the water pressure is not enough. Furthermore, the quality of water is not so good as well.
It is very dangerous because many electric wires are in aging and exposed outside.
破坏老城风貌，又能改善居民生活的基础条件，这是世界老城保护一直在努力和探索的新方向。
So what can make her more beautiful? Some people think that it is her history and tradition. Of course that is true, but what I care about is the people who are living here. How was their previous life and how it will be in the future. The city is an ancient city because of them who hold the spirits as well as the affections of the city. If the third and fourth floors can use the running water, if there is no smell coming from the sewers because of obstruct, if there is the comfortable heating installation in the winter. There is no damage to the ancient city's original features, but it can improve the residents' living conditions. This is the thing that the World Scientist City Protection is trying to exploring to do.
天啊，以前冷不冷呢？然后要是冷的话，咱们是通过什么方式来解决这个取暖问题呢？
烧牛粪、烧柴火，还有煤气那些种，那家里灰多的很，那个什么烟啊。现在弄了以后，还是家里也干干净净的，没有那种烟头，方便多了。
Dawa, the resident of Rigo Linka Yard, burned the ox dunghill fire and coal gas. At that time, there were many ashes and heavy smoke in house. While now we already have heating installation, there is no smoke and ashes in my house, and it is also clearer and more convenient.
ङा लसा लेना ल चंगा छिंसा ल चंगा न ङा दे निमा दे माज्याङ रिया नि दे लासा दे गर्छ निमा दे धोङसे ढाबा दुव धन्दा दे यापु यापु सोया दव।
Pulimu Bisita, the Nepalese cook, I already been here 15 years. I'm always engaging in the cook. In the past it was very mess here, but now it is so nice.
前天通水的时候，院子里的人都高兴不？
多高兴了这！现在思路上有水了，我们不麻烦了，就是这样的事情。
Yeah, we are very happy. It is very convenient, and the fourth floor also has running water now.
我是小七，我希望在八廓街，在世界上所有的老城区，都能看到当地居民最幸福的笑容，这才是最好的。
After implementing the comprehensive pipe and wire project by the Ancient City Protection, it not only consummated the city's infrastructure such as water supply, water drinking, electricity supply, heating supply, communication and fire protection, but also improved the residents' living conditions greatly.
दर्शकवृन्द, यी विविध सामग्रीको क्रमपछि हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव वा प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना हो chandaproduction12@gmail.com। कार्यक्रम सहयात्रामा हामी तपाई दर्शकवृन्दको सल्लाह सुझावको अपेक्षा गरिरहेका छौँ। कार्यक्रम सहयात्रा हरेक मंगलबार साँझ 6:30 बजे र पुनः प्रसारण बुधबार बिहान 11:30 बजे पनि प्रसारण हुने गर्दछ। सहयात्राले सहकार्य, सहमति र समझदारी जब हुन्छ तब मात्र विकास सम्भव छ भन्ने मूल मर्ममा आफूलाई समाहित गरेको छ। हामी यही अभियानमा दर्शकको सहभागिता सहित निरन्तर लागिरहनेछौँ। हवस् त, नमस्ते।